म त अकस्मात नेपालबाट बेङ्गलोर आइपुगेँ नि। अब बेङ्गलोरको विशेष विशेष भिडियोहरू आउँदैछ। आज भिडियो बनाउनु पर्यो भनेर बाहिर निक्लिँदै थिएँ। निक्लिँदै गर्दा एकजना इन्डियनले नेपाली बोल्ने, हामी बसेकै होटेलमा यस्तो बवाल कथा रहेछ कि भिडियो नबनाई बस्नै सकिएन। उहाँहरूको कथा यति विशेष छ नि, श्रीमान श्रीमती नै एउटै होटेलमा, श्रीमती नेपाली भाषी गोर्खाली, जसको पुर्खाहरू चाहिँ नेपाली नै हुनुहुन्थ्यो, तर जो दाई काउन्टरमा बस्नुभएको छ उहाँ चाहिँ प्योर इन्डियन, तर नेपाली यति मिठो बोल्ने, नेपालीको बारेमा यति राम्रो कुराहरू थाहा भएको र नेपाली गीत पनि साह्रै मिठो गाउनुहुन्छ अरे। त्यति भनिसके पछाडि हामीलाई कुनै अर्को देशकोले नेपाली बोल्छ भनिसकेपछि के चाहियो र? त्यसैमाथि लभ स्टोरी पनि अचम्मको, र जो हाम्रो नेपाली चेली हुनुहुन्छ राई चेली, उहाँको घरको कथा त अझै स्पेसल रहेछ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। बेङ्गलोरको पहिलो भिडियो नै बबालै आयो, सबैजनाले सेयर गरिदिनुहोस् है। बेङ्गलोरमा करिब 2-3 लाख त नेपाली नै हुनुहुन्छ, त्यसबाहेक नेपाली जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँसम्म पुगोस् बेङ्गलोरको यो कथा।
एक्चुली छेत्री छ बाउ पनि नोकरीको लागि के टाइटल चेन्ज गर्नु पर्यो।
किन त्यस्तो छेत्रीलाई जागिर पाइँदैन? नमस्कार सबैजनालाई, म शक्ति कुमार गोदार। म बसेको होटेल चाहिँ यो हो। म बसेको होटेल यो हो। यो होटेलमा चाहिँ इन्डियाको मान्छे नेपाली बोल्नुहुन्छ, हेर्नु है। यहाँ हामीसँग हुनुहुन्छ, उहाँ बिजी चाहिँ बिजी नै हुनुहुन्छ होला, तर बिजी भए पनि काम गर्दै गफ गर्नुहुन्छ। सर नमस्कार, आप तो नेपाली भी बोलते हैं,
थोड़ा बहुत।
अभी पता चला हमको।
हाँ, नहीं।
यहाँ है ना नेपाली भाई एक, उसने बोला जो काउंटर में बैठते हैं ना सर, वो नेपाली बोलते हैं।
हाँ हाँ हाँ। हाँ, मेरा बीवी नेपाली है ना, और नहीं मुझे मतलब मेरे फ्रेंड्स बचपन से नेपालियों के साथ रहा मैं, तो आता थोड़ा बहुत।
ओ, अब नेपालीमा कुरा गरौँ ल,
ल ट्राई गर्छु।
ट्राई गर्छु। काम गर्दै हुनुहुन्छ?
ल, काम गर्दैछु अहिले, ड्युटीमा छु।
ए, तपाईँ आफ्नो काम गर्दै गफ गर्दा हुन्छ, काम पनि गर्दै गर्नुहोस्, बोल्नको लागि त डिस्टर्ब हुँदैन नि त, होइन?
गर्दैछु।
हजुरको नाम के हो?
सन्जु, सन्जु, सन्जु चन्दा।
सन्जु के हो? कहाँ हो तपाईँको घर?
मेरो घर नागाल्यान्डमा, नागाल्यान्ड डिमापुर।
ए, नागाल्यान्ड डिमापुर हो।
घर होइन, मतलब त्यहाँ बस्छु।
ए ओके,
मेरो दायाहरू छ त्यहाँ, आमा दायाहरू छ।
त्यही भएर नेपाली बोल्नुभएको। नागाल्यान्डतिर त धेरै नेपालीहरू हुनुहुन्छ नि, होइन?
नागाल्यान्डमा धेरै छ। बचपनमा मेरो फ्रेन्डहरू के, अनि मेरो धरम दिदी छ त्यहाँ, मतलब चिन्ने जान्ने धेरै नेपालीहरू थियो।
ए, अनि त्यही भएर नेपाली बोल्नुभएको।
नेपाली त्योहारहरू मान्छु, भैलो देउसी।
ए ओहो, देउसी खेल्नुहुन्छ? ए भन भन भाइ, यो देउसी रे। अनि यहाँ जब गर्नुभएको कति भयो?
अब यो होटलमा 2 साल हुनु लाग्यो, अब 1.5 इयर्स चल्दैछ अहिले।
के हुनुहुन्छ तपाईँ यहाँको चाहिँ?
म यहाँ मेरो काम, म रिसेप्सनिस्ट, फ्रन्ट अफिस के।
हजुर। ए राम्रो छ।
राम्रो छ, राम्रो छ, काम त राम्रै छ।
अनि तपाईँको त नेपाली कति मिठो रहेछ।
अलिकति ट्राई गर्दैछु, सिक्दैछु क्या।
विवाह कहाँ गर्नुभएको? नेपालमै गर्नुभएको?
त्यही नागाल्यान्डमा।
ए, नागाल्यान्डमा नेपालीसँग।
बुढी चाहिँ नेपाली हो, राई।
ए, राई हुनुहुन्छ। ए, भनेपछि त राईको ज्वाइँ हो तपाईँ। नेपालको थाहा छ? के के थाहा छ हजुरलाई?
नेपालको त म गएन, नेपाल त गएन, काठमाडौँ थाहा छ मलाई, सुन्छु क्या काठमाडौँ।
गएन।
अनि मेरो दिदी चाहिँ नेपाली हो, नेपाली भेना चाहिँ नेपाली हो,
ए, भेना नेपाली हो।
भेना नेपाली।
ए, तपाईँको त अनि चेलीबेटीको सम्बन्ध पनि नेपालसँग होइन? रोटीबेटी भनेको त यहाँ पो काम लागेछ। ए, अनि नेपाल विवाह गरेर जानुभएको छ दिदी?
नेपाल गएन त, त्यो चाहिँ भेना चाहिँ नेपाली हो।
ए, नेपालीसँग विवाह गरेर। त्यही भएर तपाईँ त नेपाली धेरैजना आफन्तहरू पनि हुनुहुँदो रहेछ, अनि नेपाली त्यही भएर मिठो बोल्नुभयो।
अब धरम दिदी एउटा बनाएको छ क्या, हाम्रो धरम दिदी छ एउटा नेपाली, नेपाली आज नेपाली हो, नेपाली
अनि ए ओके, त्यहाँ अब जस्तो नागाल्यान्ड, आसाम, मणिपुर त्यो क्षेत्रमा धेरै नेपाली हुनुहुन्छ नि त, पहिला नेपालबाट आउनुभएको, अनि उहाँहरूसँगै।
धेरै छ नेपाली।
अनि तपाईँको लभ म्यारिज हो?
लभ म्यारेज।
ए, कसरी लभ पऱ्यो त?
अब च्याट गरेर, फोटो हेरेर, फोटोमा हेरेँ, च्याट गरेर अनलाइन।
ए, अनलाइनबाट। कति वर्ष भयो विवाह गर्नुभएको?
अब 2001मा बिहा गरेँ हामीले।
भनेपछि 24 वर्ष भयो। अनि त्यति बेला
होइन नि, 2000, sorry, 2021, sorry.
ए 21, 4 वर्ष भयो। त्यही त, नत्र 2001मा त फेसबुकहरू थिएन नि त। ए ओके, अहिले राम्रो छ परिवार सबै, बच्चा बच्ची?
2020। राम्रै छ।
अनि हामी यहाँ छौँ। यहाँ चाहिँ हामी बसेको होटेल, जुन होटेलमा चाहिँ रिसेप्सनिस्ट हुनुहुन्थ्यो, हिजो आएर उहाँसँग डिल गरेको, मैले उहाँसँग डिल गरेँ अनि उहाँसँग कुरा गरेर कोठा बसेको। तर त्यति बेला चाहिँ हामीलाई थाहा थिएन उहाँ नेपाली बोल्नुहुन्छ भन्ने। अनि यहाँ जो काम गर्नुहुन्छ, मैले अघिल्लो भिडियोमा पनि देखाएको थिएँ, उहाँ दाइ जो सेक्युरिटी गार्ड काम गर्नुहुन्छ उहाँले चाहिँ भन्नुभयो हाम्रो काउन्टरमा बस्ने सरले पनि बोल्नुहुन्छ नेपाली, उहाँ आसामतिरको राम्रो बोल्नुहुन्छ भन्नुभयो। अनि आएपछि यो पनि हाम्रो लागि अलि कस्तो हुन्छ भने हामी नेपाली कस्तो छौँ, हाम्रो भाषा कसैले बोलिदियो भने साह्रै खुसी हुन्छौँ क्या। जस्तो अब अङ्ग्रेजहरू त्यस्तो हुँदैनन् होला नि त, अब उनीहरूको इङ्ग्लिस त विश्वभरि नै बोल्छन् मान्छेले, उनीहरूलाई चाहिँ जसले इङ्ग्लिस बोले पनि मतलब हुँदैन होला। तर हामी चाहिँ नेपाली के छ भने सानो देश, थोरै पपुलेसन भएको देश होइन, अनि हाम्रो भाषा जस्तो नेपालभन्दा बाहिर बोलिदिँदा अझै विशेष गरी अब हामी नेपाली त जहाँ छौँ त्यहाँ त बोलि नै हाल्छौँ, अब बिस्तारै भाषा अलिक कम बोलिन थालिएको छ नेपाली भाषा, बाहिरतिर जानेहरूले जुन देशमा हुनुहुन्छ त्यही देशको भाषाहरू बढी बोल्न थाल्नुभएको छ। अनि यस्तै यस्तै बेलामा पनि अनि एकजना इन्डियनले अनि नेपाली भाषा बोल्दा हामीलाई चाहिँ मजा लाग्ने। तर उहाँ चाहिँ के रहेछ भने विवाह गर्नुभएको नेपालीसँग अरे, राई दिदीसँग, अनि त्यही नागाल्यान्ड आसाम क्षेत्रमै बस्ने। अनि त्यो क्षेत्रमा हाम्रो पहिला जानुभएको पुर्खाहरू अहिले त्यहीँ नेपाली भाषी भएर बस्नुभएको छ। उहाँहरू देशमा आइरहन पाउनुहुन्न, तर माया चाहिँ अति गर्नुहुन्छ नेपाललाई, नेपालीलाई, हामीलाई अत्यन्तै माया गर्नुहुन्छ। अनि उहाँले त्यही सेरोफेरोमा विवाह गर्नुभएको भएर उहाँको दिदी पनि नेपालीसँग विवाह गर्नुभएको अरे, उहाँले पनि नेपाली विवाह गर्नुभएको अरे। त्यो कारणले गर्दाखेरि चाहिँ नेपाली मिठो बोल्नुहुँदो रहेछ। अनि म नि एकछिन चाहिँ कुराकानी गरौँ, एउटा भिडियो बनाउँ जस्तो लाग्यो कि मलाई, अनि त्यो भएर कुराकानी गर्दैछु, हेर्दै गर्नुहोस् ल के के भन्नुहुन्छ नेपालको बारेमा, नेपालीको बारेमा। थोडी देर बात करेंगे। यहाँ अरू पनि हुनुहुन्छ नेपालीहरू?
नेपाली यहाँ स्टाफमा नेपाली छैन।
हजुर, होइन, उहाँ गार्ड दाई, सेक्युरिटी गार्ड दाई हुनुहुन्छ।
गार्ड छ। अनि मेरो बुढी।
ए हजुरको श्रीमती नै यहीँ हुनुहुन्छ?
हेलो,
ए उहाँको श्रीमती पनि यहीँ हुनुहुन्छ अरे। अनि सँगै श्रीमान श्रीमतीले एकै ठाउँमा काम गर्नुहुँदो रहेछ। उहाँलाई पनि अलिकति समेट्न पायो भने चाहिँ राम्रो हुन्छ, तर अब उहाँ चाहनुहुन्छ कि चाहनुहुन्न त्यो चाहिँ बुझौँ।
जल्दी आइज।
अनि यहीँ काम गर्नुहुन्छ श्रीमतीले पनि?
यही गर्थ्यो सर्भिसमा।
अनि उहाँले त राम्रो बोल्नुहुन्छ होला नि नेपाली?
नेपाली।
बोल्नुहुन्छ? ए हजुर। अनि सँगै सुरु गर्नुभएको यहाँ काम?
नै म पहिला आएँ यहाँ चाहिँ म पहिला आएँ।
ए यहाँ तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ, जस्तो स्यालेरीहरू यहाँबाट देश छोडेर विदेश जानुपर्ने अवस्था हुन्छ कि हुँदैन?
मैले यहाँबाट अर्को विदेश जानु नै जानु पर्दैन।
अर्को देश हुँदैन
अब गर्नु सक्नेहरूलाई यहीँ गरेर खान्छ, अब आफ्नो माथि हो।
भनेको अब जान त जानुभएको छ अरू अरू देश पनि, तर गर्नेको लागि यहीँ पनि छ।
यहीँ छ, अप्सन छ यहाँ गर्नु।
यहाँ
अब म पनि यति टाढाबाट आएँ, 3 दिनको रास्ता छ, त्यहाँ काम धन्दा यति छैन, त यहाँ आउनु पऱ्यो, यहाँ गर्दैछु अहिले।
3 दिन 3 दिन लगाएरै आउनुभयो।
3 दिन उता काम गर्छ, त्यस्तो भ्याल्यु छैन क्या।
ए उता काम कम छ? ए ओके,
अब यहाँ काम गर्दाखेरि स्यालेरी भ्याल्यु हुन्छ, त्यहाँ त्यति छैन।
हजुर। कति घन्टा गर्नुपर्छ तपाईँहरूलाई ड्युटी चाहिँ?
9 घन्टा, 9 घन्टा
हजुर 9 घन्टा। नेपाली त सबै बुझ्नु हुँदो रहेछ
अलमोस्ट।
है। अनि हिजो हामी आउँदा तपाईँलाई थाहा थियो हामी नेपाली हो भन्ने?
फट गरेर भन्नु सक्दैन नि, म भन्नु मन लाग्छ मलाई, तर ड्युटीमा फट्टै गएर भन्नु पनि सक्दैन।
ए ड्युटीमा हो, ड्युटीमा भएपछि ड्युटीको अथोरिटी के के छ होइन, डिसिप्लिन के के छ त्यो सबै याद गर्नु पऱ्यो।
त्यो मान्नुपर्छ।
जस हामी नेपाली भन्ने थाहा थियो। अनि तपाईँले नेपालतिरको भिडियोहरू हेर्नुहुन्छ केही?
हेर्छु कहिले कहिले, मतलब अब युट्युबमा आयो भने हेर्छु।
के थाहा छ तपाईँलाई नेपालको बारेमा?
नेपालको मलाई गानाहरू बहुत राम्रो लाग्छ। मेरो फेभरेट छ उयो पारी जमुना हो, पारी जमुना मेरो फेभरेट हो।
ओ ए वारी जमुना पारी जमुना, वाह वाह।
अनि ब्रोसिस एल्बम छ नि, थियो नि पहिला पुराना ब्रोसिस, झर झर झर्नाको पानी।
ए झरे झरे झर्नाको पानी।
म टाइम हुँदाखेरि, म फ्री हुँदाखेरि आज हुन्छ नि तपाईँहरू, म आउँछु, म अलिक गाउनु मन लाग्छ क्या।
तपाईँको त अनि नसुनी नहुने भयो, अहिले गाउन मिल्दैन।
आयो अहिले
कस्तो मनपर्ने गीत हो मलाई त्यो वारी जमुना पारी जमुना भन्ने। अनि उहाँ स्वर्गीय भइसक्नुभयो, अहिले हुनुहुन्न उहाँ, गायक बित्नुभयो
यस्तो गाना त मैले सुनिनँ, अनि बहुत मनपर्छ मलाई त्यो गाना।
है। बहुत मिठो छ नि।
बहुत।
अरू केही थाहा छ नेपालको बारेमा तपाईँलाई? राजनीतिक अवस्था, देशको बारेमा, घुम्ने ठाउँहरूको बारेमा?
नै नै नै, काठमाडौँ थाहा छ?
काठमाडौँ जानुभयो?
नै गएको छैन।
उहाँ हो?
उहाँले गीत गाउनुहुन्छ, गीत गाउनु ल।
ए खतरा गाउनुहुन्छ अरे, तर अहिले ड्युटीमा छु म, फ्री भयो बेला गाउँछु भन्नुभयो।
ए
गीत पनि कुन भन्न, वारी जमुना पारी जमुना।
गाउने नै हो,
राति मेरो ड्युटी सकेर
ड्युटी सकेर
9 बजी सक्छु।
9 बजी। अनि
9 बजे पछाडि चाहिँ उहाँको गीत राख्नुपर्छ।
गीत त सुन्नै पऱ्यो नि, होइन?
कस्तो लोकगीतै सुनिदिने क्या फेरि अचम्म।
अनि म माथिबाट आउनुको कारण मेरो बुढा त यति राम्रो गीत गाउनुहुन्छ भन्नुभयो कि।
अरे त मलाई भन्न आयो क्या, गुनगुनाउन मन पनि लाग्छ मलाई भनेर।
ड्युटी टाइम
ड्युटी टाइममा उहाँ हुनुहुन्न रहेछ श्रीमती चाहिँ। नमस्कार,
हामीलाई हाम्रोमा ल्याइदिनु ल बाबु दाइ
के हजुरको नाम? जाम माथि जाँदै हुनुहुन्छ? तपाईँसँग नि अलिकति गफ गर्नु मन लाग्यो, तपाईँको श्रीमानसँग गफ भयो। उषा भन्नुभयो नाम?
हजुर।
उषा राई। ए उहाँले भन्नुभएको थियो मैले राई नेपालीसँग विवाह गरेको भनेर। कति 4 वर्ष भयो विवाह भएको?
अँ, 4 वर्ष भयो।
बच्चा बच्ची हुनुहुन्छ कि नै?
छ नि अहिले मेरो छोरा छ, 3 साल वर्ष।
ए हो। ए कहाँ हुनुहुन्छ बाबु चाहिँ?
यहाँ छेउमा छ।
ए हो। अनि तपाईँहरूको ड्युटी एकै ठाउँमा?
अँ, आज म यहाँ गर्दै थिइनँ कि, अहिले रिसेन्टली जोइन गरेँ मैले।
राम्रो छ काम? ए ओके। रिसेन्टली यहाँभन्दा पहिला कहाँ गर्नुहुन्थ्यो?
गरेँ मैले धेरै फाइभ स्टारमा गरेँ, बार हन्ड्रेडमा गरेँ, अहिले मल अफ एसिया त्यहाँ गर्दै थियो, अहिले यहाँ आएँ।
ए हो। अनि तपाईँलाई नेपालको बारेमा थाहा छ केही? म आउनु मिल्छ?
अँ सर।
नेपालको बारेमा थाहा छ केही?
मलाई यति थाहा छैन, यो छेउमा छ नि
हजुर
त्यो दाइहरूले, तिनीहरूले भने कि हाम्रो यहाँ हाम्रो त्यहाँको ठुलो युट्युबर छ यसरी भनेर, मलाई त थाहा छैन।
हजुर। ए ए हजुर।
अरे एउटा दाइ छ, त्यो पनि हिजो मेरो बुढाको भिडियो बनायो कि, त्यो हेरेर त्यसले पनि भन्दै थियो आउने भनेर।
ए
भए पनि अहिले त्यसको टाइम छैन कि, त्यहाँ बिल्डिङको सेक्युरिटी छ, हेर्नुमा टाइम मान्छे छैन, त्यसको लागि नभए त्यो पनि आउने भनेर भन्दै थियो।
ए तपाईँहरूको घर चाहिँ कहाँ हो?
नागाल्यान्ड छ।
नागाल्यान्ड हो।
अँ।
तपाईँहरूको पुस्ताहरू चाहिँ नेपालबाट आउनुभएको पुरानो हजुरबुवा जिजुबाजेहरूको है?
बाजे छ, बाजे बोजू भए पनि अहिले छैन, अहिले खस्यो।
ए कहाँबाट आउनुभएको अरे नेपालको थाहा छ तपाईँलाई? नेपालको बारेमा केही भन्नुहुन्थ्यो बाजेहरूले केही?
थाहा छैन मलाई अहिले, मैले यति सोधेन पनि बाउसँग।
ए बुवा हुनुहुन्न?
बाउ छ,
ए बुवा हुनुहुन्छ, हजुरबुवा हुनुहुन्न।
अँ, हजुरबा छैन कि।
भनेपछि नेपालको बारेमा केही पनि भन्नु भएन तपाईँहरूलाई?
मैले सोध्दैन कि कहाँदेखि छ, कुन ठाउँ छ, मैले सोधेन।
तपाईँ चाहिँ जानुभयो कि छैन नेपाल?
नै अहिले त गएको छैन।
जानु मन छ कि छैन?
जानु त मन छ, भए पनि कोसँग जाउँ अहिले, त्यहाँ कोही कसलाई पनि थाहा छैन भने।
ए आफन्त को छ थाहा छैन तपाईँहरूलाई? जस्तो राईहरू धेरै चाहिँ नेपालको धरान, धनकुटा, पाँचथर, ताप्लेजुङ पूर्वमा हुनुहुन्छ, जुन चाहिँ बागडोगरा थाहा छ तपाईँलाई? बागडोगरा, पानी ट्याङ्की, बागडोगरा, सिलिगुडी थाहा छ?
अँ, सिलगढी थाहा छ।
सिलिगुडीबाट नजिकै पर्छ त्यो एरिया चाहिँ होइन, त्यहाँबाट नेपाल छिर्नसाथ पर्छ। तपाईँहरू सायद पूर्वैबाट आउनुभएको हो, किन भन्दा राई लिम्बू त्यता धेरै हुनुहुन्छ, पश्चिमतिर हुनुहुन्न। अनि त्यहाँबाट कोही हुनुहुन्न रहेछ तपाईँहरूको आफन्तहरू केही भने, हजुरबुवाको नाम के थियो थाहा छ तपाईँलाई?
हजुरबाको नाम याद छैन मलाई यति।
ए याद छैन। नत्र कोही आफन्त हुनुहुँदो रहेछ भने त तपाईँहरूलाई कन्ट्याक्ट गर्नुहुन्छ नि त, आफन्तहरू भयो भने ए हाम्रो आफन्तहरू हो भन्ने हुन्छ नि त उहाँहरूलाई, भयो भने अनि त्यहाँ कुराकानी भयो भने चाहिँ नेपाल जानु होला।
सानो थियो त्यो।
ल नेपाल घुम्न आउनु होला हस्। ए भनेपछि यहाँ काम राम्रो छ सबै कुरा?
ठिक छ। अँ, राम्रो छ।
फोन तपाईँको फोन आएको हो?
के छ
फोन तपाईँको लागि बजेको हो?
फोन? अँ।
ल उठाउनुहोस् उठाउनुहोस् है त। उहाँ चाहिँ काउन्टरमा जो बस्नुहुन्थ्यो उहाँको श्रीमती हुनुहुँदो रहेछ, श्रीमान श्रीमती नै यहीँ काम गर्ने। अनि उहाँ चाहिँ नेपाली भाषी, नेपालबाट पुर्खाहरू जानुभएको, गएर नागाल्यान्ड बस्नुभएको।
स्टोरी थाहा पाइसकेको भएन के भने उहाँको बुवा चाहिँ छेत्री बाहुन उहाँको, तर बुवाले चाहिँ जागिर पाइँदैन भनेर राई राख्नुभएको, यस्तो राईको छोरी हो।
कसको? ए हो, ए त्यस्तो हो। ए भनेको उहाँ चाहिँ छेत्री हो।
ल लाग्यो छेत्री हो। छेत्री छेत्री पनि कस्तो छेत्री हो भनेको बाबु छेत्री हो।
ए सोध्नु पर्यो। अनि यहाँ त एउटा कुरा आयो नि त, तपाईँको बुबा चाहिँ छेत्री हो अरे नि त हो?
आउँछ हो, एक्चुली छेत्री छ बाउ, भए पनि नोकरीको लागि के टाइटल चेन्ज गर्नु पऱ्यो।
किन त्यस्तो छेत्रीलाई जागिर पाइँदैन?
पाउँदैन, थाहा छैन, ब्राह्मण छ नि, त्यसको लागि।
अनि त्यही भएर तपाईँहरूले राई लिम्बू राख्नुभएको नि।
अँ, बाउले टाइटल चेन्ज गर्नु।
बुबाको नाम के हो?
बलराम राई।
ए भनेपछि खासमा छेत्री हुनुहुन्थ्यो, अनि जागिरहरू पाइँदैन, अनि बस्नलाई सहज हुन्छ, जागिर पाउन सहज हुन्छ भनेर राई राख्नुभयो। अनि त्यो कार्डमा चाहिँ आइडेन्टिटीमा चाहिँ के हुन्छ त नाम?
त्यही छ बाउको।
कसले चेन्ज गरेको? हजुरबुवाले चेन्ज गर्नुभएको कि बुवाले?
बाउले चेन्ज गर्यो।
अनि हजुरबुवा चाहिँ छेत्री नै हुनुहुन्थ्यो।
अँ।
कस्तो कस्तो रमाइलो रहेछ त तपाईँहरूको कुरा त।
अब त सेवारो भन्ने
अनि तपाईँहरू त्यो चाडपर्व हुन्छ नि, थाहा छ चाडपर्व बुझ्नुहुन्छ?
फेस्टिभल
फेस्टिभलहरू जस्तो दसैँ, तिहार, तिज त्यस्तो हुन्छ नि।
अँ त्यो मनाउँछ नि,
अनि के मनाउनुहुन्छ त तपाईँहरू?
भाइटिका मनाउँछ।
भाइटिका मनाउनुहुन्छ? अनि राई लिम्बूको चाड मनाउनुहुन्छ कि नै?
त्यो यति थाहा छैन मलाई।
कस्तो अचम्म, अलि युनिक लाग्यो मलाई चाहिँ। अनि मम्मीले चाहिँ के देख्नुहुन्छ? मम्मी चाहिँ के थरीको हो?
मम्मी चाहिँ लोहार हो।
लोहार हुनुहुन्छ।
बङ्गाली
ए बङ्गाली
बिहारी लोहार।
बिहारी
अँ बिहारी लोहार।
भनेको बाबाहरू चाहिँ नेपाली, मम्मी चाहिँ यहीँको इन्डियन।
अँ
ल एकदम खुसी लाग्यो, thank you है, Thank you.
कफी ल्याइदिनु ल हामीलाई।
ए उहाँहरूको स्टोरी अलि युनिकै रहेछ हौ, खत्रै रहेछ। मैले त थाहा पनि पाइनँ, फेरि कुनै कुराहरू यस्तै हुन्छ, बोल्दै जाँदा थाहा हुन्छ, कुनै कुराहरू थाहा हुँदैन।
त्यो कुरा आइरहँदा मैले त सुरुमै थाहा भयो।
अनि त्यही त फेस हेर्दाखेरि राईको जस्तो छैन, अनि राईको फेसहरू त अलि फरक हुन्छ नि त।
मिक्स छ क्या त्यस्तो
अँ
मिक्स छ
ककटेल।
ए ककटेल पनि कस्तो ककटेल रहेछ भने उहाँको
ककटेल हो,
फेरि बाउ चाहिँ नेपाली, आमा चाहिँ बिहारी भयो, अनि मेरो हस्बेन्ड चाहिँ बङ्गाली भयो।
आमा बिहारी। ल उहाँले त संसार हो।
हस्बेन्ड बङ्गाली हो,
ए हस्बेन्ड बङ्गाली हो, इन्डियन होइन?
इन्डियन बेङ्गली, बेङ्गलोर।
इन्डियाको बङ्गाली, वेस्ट बङ्गालको बेङ्गलोर।
ए वेस्ट बङ्गाल। ए म त फेरि उताको बङ्गलादेशको बङ्गाली हो क्या, भर्खर बङ्गलादेश गएर आएको।
यो मात्रै हामीलाई पठाइदिनु भएको, यो चाहिँ हस्बेन्डलाई पठाइदिएको।
अँ तिमीहरू फर्स्ट फ्लोर जाने नि छ?
ल हो हो,
हामीहरू फर्स्ट फ्लोर जाने।
फर्स्ट फ्लोर, ग्राउन्ड फ्लोर कि?
म ग्राउन्ड फ्लोर राख्न जान्छु ल।
तिमीहरू फर्स्ट फ्लोर जाने नि।
त्यसो भए
खास उहाँले भन्नुभएको त तपाईँ नै हो, तर भाषाले तिमीहरू फर्स्ट फ्लोर जाने हो ल। अरे
मलाई के भनिन्छ, तिमीलाई भेट्न एकजना आउँदैछ, भेट है भन्दै हुन्थ्यो।
ए मजा आयो ल। तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु त भिडियो। हामी चाहिँ अब यो हेब्बल भन्ने ठाउँमा छौँ। कन्टिन्यू फरक फरक स्टोरीहरू, फरक फरक कथाहरू रेगुलर आइरहेको छ, हेर्दै गर्नुहोस्, हाम्रो युट्युबमा जोडिँदै गर्नुहोस् ल।